हेलो साथीहरू, धेरै दिनपछि फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म फेरि पनि मार्केटतिर निस्किन लागेको। यस्तै छ होला, धेरै दिनपछिको थकान मेट्दै म बाहिरतिर जानेछौँ। के हुन्छ बाटोमा। ल फाइनल्ली गन्तव्यतिर आयो। ए यता छ फेरि अर्को भाइरल हुने मान्छे, अर्को फेरि यता छ। Why not coconut भन्ला फेरि
भाइरल कोकोनट।
कुमारले जस्तो। मलाई नि गर न त्यसो भए, यसो
कहाँ दुइटा एकैचोटि मिल्दैन।
यता पनि छ।
यता पनि गर्दैन त के छ र?
ल यस्तो
ल यहाँ भाइले यसो मसाज ससाज गर्न खोजिरहेछ, एकछिन हेरौँ ल के कसो हुन्छ।
भएन यो।
भएन
ए आज टप किन्न जानु पर्यो यार, कस्तो धेरै छ यार।
किन त एउटा टप सप
यो कार्ड स्क्यान गर्न मिल्छ?
मिल्छ तर मिल्दैन होला यी कार्ड स्क्यान त।
किन मिल्दैन? मिलिहाल्छ। कसरी स्क्यान गर्ने?
उल्टो भयो।
यस्तो खोइ त
त्यसरी होइन नि स्क्यान गर्ने त, अनि तिम्रो क्युआरबाटै हो नि त।
स्क्यान त उसमा त लेखिरहेको छ सिआर त्यो उसमा त भएन त्यो।
भएन के? डेली लिमिट देखायो के?
तैँले भन न त्यहाँ।
मेरो त छैन, छैन।
के अरे भाइ?
गरिब भयो, मोबाइल टच बिग्रेछ, टच या पासवर्डै मिल्दैन।
तपाईँ हान्नु न त, तपाईँकोबाट हान्नु न। छैन सिएमबीमा
ल
कहाँ मलाई त स्क्यान छ, मेरो पनि मोबाइलको माछा भएको मोबाइल बोकेर आएको।
रहँदैछ।
ल
त्यहाँ अर्कोमा लिमिट भएर के
अनि के भयो त अनि मोबाइल? ऊ त्यो उसमा हाल न त त्यसो भए।
ठुलो दाम छ उता पर।
क्यास उसमा हुँदैन? होला नि, राम्रोसँग हेर न। मसाज गर्न लगाइरहेको छ भाइले, अब ज्यान स्यान दुखेर भनेर अब स्क्यानै भएन।
स्क्यान गर्न मिलेन।
पैसा हालेर यसो मसाज गर्नु भनेर आएको थियो उसले, स्क्यान भएन। ट्राई गर वान सेकेन्ड अगेन।
डेली लिमिट
चढ्यो ल, भएन जाउँ ल, हामी त जान्छौँ। धेरै के भन्नु छ?
यही हो, सब्सक्राइब गरिदिनु मेरो च्यानल।
मेरो च्यानल होइन, मै हो यसो कन्टेन्टहरू ल्याउने भनौँ न नयाँ नयाँ। भन्न
हो कि
ओ डकल खै त, ऊ यता पो रहेछ।
म माल किन्न लागेको थिएँ।
के
कन्टेन्ट सन्टेन्ट यसो ल्याउन न तिमीले।
कन्टेन्ट त मलाई आइहाल्छ नि, मेरो मुखमै आएको छ एउटा
कन्टेन्ट
जुरुक्क उठेर ब्रस नभएर, ब्रस नगरी आएको, मास्क लगाएर चाहिँ यसो यो भिडियो हेर्नु।
यो भ्लग भाइरल भयो भने साँच्चै ल मनोजदाले पछाडिको सुनिदिन्छु म।
उस त्यहाँ सुन रहेछ त।
लगाइदिन्छ मलाई।
गएर भ्लगमा देखाउनु न।
त्यो के अरे त्यो पासबुक त्यो उसको भन्दा कमको रहेनछ। अब के गर्नु त? ल हामी डाइरेक्ट उता उस खान जाउँ होइन?
के खाने हामी?
ल यसो मासु खाऊँ न त आज।
के खाने? मासु नखाएकै एक महिना भयो, ब्रस नगरेर आएको, कस्तो फेरि दाँत साँत ब्रस गरेर आएको भइदिए यसो मासु सासु खानु।
साथीहरू, नो मासु केएफसी होइन, उहाँले चाहिँ एकदम केएफसीलाई नि मासु भनिरहनु भएको।
कुखुराको चल्ला भनिन्छ। ल एकछिनपछि अब भोक त त्यसै लागिहाल्छ।
भोकटे भएर
अब के डाइरेक्ट जाने?
खै त के गर्ने, बसी बसी
के गर्ने त? क्यास पैसा युज गर्ने के गर्ने?
क्यास निकाल्ने, क्यास निकालौँ।
जे गर्दा पनि भइहाल्यो।
तपाईँलाई पैसा चाहियो भने क्यास निकालौँ।
निकाल्न गइदियो 12मा त निकाल।
धेरै त अनि आउँदैन नि त, छँदै छैन धेरै।
त्यही रह न त 40 त्यो अस्ति 50 रुपियाँ त्यो भाइ यसो पैसा सैसा निकाल्न गएको छ। ल हामी अर्डर गरेर बसौँ न त, जाउँ। ओइ उता आइज है। के खाने अरे भाइ?
KFC KFC KFC
तिमी सबै पेमेन्ट गर्ने होइन?
भ्लग भाइरल भयो भने मैले गर्छु पेमेन्ट नेक्स्ट टाइम।
त्यस्तो ल आयो भने अब केएफसीतिर। ल हिँड हामी केएफसी उसतिर आइसक्यो। अब भाइ एकछिनपछि आइहाल्छ। के कसो हुन्छ हेर्दै गरौँ ल। स्पाइसी उयो गर। एकैछिन सबैलाई उस गरेर हुन्छ नि।
एउटा बकेट मगाउँ है ठुलो। 9 पिस मगाऊ।
के?
9 पिस, 9 पिस।
अँ यो कति छ र त्यहाँ? अँ भइहाल्छ नि सबैजना। भयो त्यो उसो के अरे ओरेन्ज छ भने ओरेन्जको त्यो उस गरेर जुस ल भाइले अर्डर गर्दैछ। एकछिनपछि भाइ आइहाल्छ। के भन्छ एकछिन ल खाएको ठाउँमा भेटाइहाल्छ। एकछिनपछि हेर्दै गर्नु होला है त। हामी वेटिङमा छौँ, एकछिनपछि भइहाल्छ। भाइ आउँदैछ। त्यो उसमा हेर न, 200 नभए भनेको यो अर्डर स्लिप त्यो भनेपछि
त्यहाँ camera does not off, camera is बन्द भन्छ
कहाँ
प्यालमा।
कहाँ छ अब नक्सा त खै त हाम्रो नम्बर
यहाँ हेर न, यहाँ।
पेन्डिङमा त छ त।
कुन चाहिँ? खै अब यो स्लिप रिसिप्ट त निस्क्यो। पे क्या पहिला पैसा तिर्नु कि पैसा तिर्नु कि उता बाहिर?
हेलो गाइज, होइन यो पहिलोचोटि आएको यो हाम्रो एकदम केएफसी ब्यानर भन्छ कि यो मासु पाउने ठाउँमा।
उयो पैसा तिर्नु उता।
तर अब के गर्नु, यस्तै रहेछ, कहाँनिर पैसा तिर्छन्, बिल पे गर्ने ठाउँ पनि थाहा नभएर गाह्रो भयो। यस्तै छ अब के गर्नु होइन। लास्टै ह्यान्डसम देखिरहेको छु, तर अब ब्रस नगरेको हुनाले तपाईँ चाहिँ यसो मास्क लगाएर चाहिँ अब भिडियो हेरिदिनु होला। अन्त त्यस्तै हो। अब हाम्रो मनोज आले सरलाई अब जो जति नयाँ हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँले सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला। के गर्नु, यस्तै छ अब परदेशी जिन्दगी। परदेशी जिन्दगी भन्नाले नि एकदम हाइपवाला जिन्दगी। हामी अब यो एकदम राम्रो छ केएफसीहरूको यो पसल एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ एकदम दृश्यहरू यसरी। क्यामेरा त फ्ल्याटै हुँदो रहेछ। ब्रस नगरेको दाँत नै एकदम राम्रै छ। अब के गर्नु होइन, बाँकी कुरो पछि देखाउनेछ। हाम्रो मनोज आले सर एकदम बिजी भएर एकछिन नदेखिएको। टाटा। टाइम धेरै लाग्यो गाइज होइन। एकदम मनोज सर चाहिँ एकदम लाइनमा बसिराख्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, हो। पर एकदम लाइनमा बसिराख्नु भएको छ। हाम्रो रातो कपडा लगाएर आउने एकदम हप्सी दाइले एकदम छिटिदिनु भयो। अब के गर्नु होइन, लाइनमा बसिराख्नु भएको छ। उहाँ आउनु भएपछि एकदम भ्लग स्टार्ट अगाडि बढ्नेछ। त्यति बेरसम्म तपाईँहरूले यो भ्लग प्रतीक्षा गरेर बस्नु होला।
तनाव भयो कि मासु गर्ने अर्डर अब साउजीले पेमेन्ट नै अर्कै भएछ। के गर्नु अब त्यसमै मिलाउनु लागिरहेछ। हेर्दै गरौँ भिडियो। ए यस्तो लास्टै चिलाइरहेको थियो यस्तो उस गरेको यहाँ कनाइदिएको
रापरवाले चाहिँ आन्दोलन गरेर रहेछ,
राजा हो कि त नेपालमा जे नि हुन्छ, आन्दोलन पनि सुरु हुन्छ नेपालमा। जो मेरो यो आँखामा धुलो भएर मासुलाई एकछिन त यार एउटा आँखाले हराएर देखेँ पुरै। त्यो एल्मुनियमको भने त्यो लोबाङ गरेको के प्यानलको ल्याम्मै छिरिहाल्यो।
लास्ट बिचा होला।
त्यो मुलालाई चाहिँ बोलाएको के के भन्छ मान्छे हेर्नै मिलेको छैन, हिँड्नै मिलेको छैन। आइजन यसो यसो गर्छ यो मुला हाँसेर बस्छ।
लास्टै खासै भिड त छैन त मान्छेहरू त। फाइनल्ली माल आयो।
यस्तै छ केएफसी।
के छ अरे? ल
ए माथि बस्नुपर्ने।
टक्क लगाएर बस्ने।
ह्याप्पी बर्थडे टु मी। तपाईँ यसरी हान्नुपर्छ टक्क लगाएर।
एउटा मात्र
मोबाइल पनि कस्तो बोकेर नछिरेको जस्तो हतारको बेला यसरी एउटा एक्ट लगाएर यसरी राख्नुपर्ने हुन्छ। अनि
ल
भाउजूले देखेपछि मार्छ, तर त्यो चाहिँ एकदम सिल्भर हो।
ल यो कुरा उस गरौँ न,
यसले चाहिँ एकदम खालीमा हान्नुपर्छ एकदम यसरी।
खाले होइन क्या टक्क लगाएर ल भात सात लगाउँ त। मासु देखाएन यहाँ, मासु मासु कसलाई समातेर आएको छैन ल आज त।
यसमा यस्तो राख न, यसरी ट्याक्क यसको राखेर नभए त
मासु निकाल नि त टक्क लगाएर। सबै यसमै हालिदिन्छ कि के
सबै हुन्छ यसरी हाल्यो नि।
यत्रो धेरै
छैन? ल अब हाल न, भेटाएको माल गोजीतिर हाल्नु।
त्यो खुसी नानीले राम्रोसँग हेरिरहेको
कता मासु के हुँदैन।
यता कहाँ दियो फेरि भोलि त्यसको बाउमा आएर ल्याङ गऱ्यो भने नेपाल भइदियो ल नानी आएर लिएर खा भन्नु।
ल एकछिनपछि खाने हुन्छ ल। स्टार्ट गरिहालौँ
जानु एउटा हालेर ल्याउनु। थाहा मलाई आउँछ
तिमी जाने चिसो त हो नि त्यहाँ, यहाँ छ। ल मेरो चाहिँ कुन हो चिसो छैन, मलाई हालेको छैन।
त्यो गुङ्गाले एउटा खानु नि,
म चिसो ल म तिर्खा लागेर यो
त्यो उदाले खाइसक्यो। यो उदाले भयो, तपाईँ यो राख्नु, मलाई खानु।
सुगर 0% हो,
लेखाइ मात्रै सुगर 0%।
अहिले त मिलै छ है। खै हाल्नु त यहाँ रुममा पानी सकिया रहेछ हो भने एउटा थियो बिहान अब बिहान सर्ट पारेर हिँड्छ।
ए भेनाइ त आउनु भएको थियो।
के हाल्नु त यहाँ फेरि है त राम्रै थियो त।
के केमा यही हाल्यो भने
ल क्यान्डिडेट ल एकछिन खाएपछि भेटौँ न ल।
होइन, म जान्न अब यो गर्छु।
निस्के छैन र
निस्केको छैन, त्यसले मिलाउँदैछ।
मिलाउँदा साथी।
गाइजहरू पनि खाइदियो अलिअलि।
ओहो मेन कुरा नि थाहा रहेनछ हामी त। ल यो पुरै लमजुङको हो कि, लमजुङको हो कि
अर्कै बास्ना आउँछ हौ आम्बो। नखाने मलाई त मन पर्दैन त्यो, लास्टै अर्कै बास्ना आउँछ।
खाउ न। मलाई मन त मनपर्छ कि खै खाइहालौँ।
यहाँ चाहिँ
यो चाहिँ आउँदैन फ्रेस हो नि।
सबै फ्रेसै हो होइन खाइन्छ
एउटै त हो भर्खरै बनाएको।
यो बन्द हो।
यो चाहिँ सही हुन्छ।
यो चाहिँ खायो।
म चाहिँ यो खाएँ ल, कसैले नखाने।
5 रुपियाँ यार यतिलाई यार।
त्यसलाई त्यसलाई सिजनै महँगो त।
केलामा
ठिकै हो, नेपालमा 150मा आउनु होला यो।
1500 सिजन
मलाई
भयो। त्यो मिल्यो मिल्ने छैन त्यो बनाएर
यसले हालिसकेको थियो त्यसले।
बनाएको छैन ऊ थिचिरहेको छ नि
भरला
मेम्बर त एक्लै हुन्छ त्यो।
मिलाउ
त्यो त बेसी गर्नुपर्छ
यो अहिले अर्को सिटमा आउने,
हाम्रो सिटमा।
सगुनको रुमको
अर्को सिटमा आउने।
त्यही भएर चेन्ज गरेर त्यसले नत्र कहाँ रुम सर्ने त नि।
यसको पनि केटी छ। एक प्याक लाउनु त।
के ल्याउने अरे?
कोक।
होइन, यो प्याक होइन कि सिधै हो।
हेलो गाइज, आज चाहिँ हाम्रो भ्लगर दाइ नै एकदम मुडमा छैन अरे भ्लग बनाउने, त्यही भएर मोबाइल मलाई हस्तान्तरण गर्नुभएको छ। हाइप सुपर मार्केटमा छौँ, यताउता घुम्नलाई, यसो सामान हेर्नलाई होइन। टक्क लगाएर अनि यहाँ चाहिँ तपाईँले अब प्रायः अब सब्जी यताउता खानेकुराहरूदेखि लिएर रासन पानीहरू कपडा सपडा अब सबै पाउन सक्नुहुन्छ होइन। प्रायः सबै ठाउँमा हुन्छ यो जैन सुपर मार्केट चाहिँ। अनि म चाहिँ यसो एक दुईवटा कपडा हेरौँ भनेर यहाँ आएको छु। ल हेरौँ है त, ल एकछिनपछि भेट्छौँ है गाइज है। अहिले म कपडा छानिसकेपछि।